Hello everyone, welcome back to my new vlog. फेरि पनि स्वागत छ सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। सो गाइस, मेरो रुमबाट भिडियो स्टार्ट गरिरहेको छु। सो अनि आज चाहिँ म घरदेखि बाहिर घर सेवाको लागि बोलाउनु भएको छ अरे उता सिरथौली कता होइन, नयाँ जग्गा हो, म पनि गएको छैन। सो अब जानेछु, के के हुन्छ भन्ने कुरो चाहिँ म आफैलाई पनि थाहा छैन। सो भिडियोमै थाहा हुन्छ। अनि सो गाइजहरूले माया गरिदिनु होला, सपोर्ट गर्नु होला, अनि नयाँ सब्सक्राइबरहरूले एकदम सब्सक्राइब गरेर जानु होला। हजुरहरूलाई पनि म फेरि ब्याक सब्सक्राइब दिने छु भन्दै आजको भिडियो मेरो रुमबाट स्टार्ट गरेको छु। सो गाइज,
कहाँ खोत्रेसँग हिँड्नु भयो?
उता सिरथोली हिँडेको।
त्यहाँको होइन, नाना खोत्रेको यता।
वाउ गाइज, लिची है बवाल छ। यसपालि लिची अझ राम्रो छैन भनौँ न, हावाले धेरै झार, यसपालि ठिक टाइममा पानी परेन। ल उता सिरथौली बोलाउनु भएको छ र हिँडेको मैजु। ल म गएको ल, बाई बाई। हजुर बिमार भएको छ हो कि के भयो, के भएर? अँ
त्यस्तो हिजो लडेर।
ल that. ल गाइस, मेरो सिरथौली जाँदैछु म लागि है लिची बोकेर। ल गाइस, हामी चाहिँ फाइनली सिरथौली आइपुगेर हाम्रो यता बाबाहरूलाई भेट भइसकेको छ कि आइसक्रिम चाख्नु भनेर अलिक गर्मी गर्मी पनि छ।
तपाईँ आइसक्रिम चाख्ने हो? हेलो दिपकर।
यता हाम्रो भैयाले चाहिँ आइसक्रिम झिक्नु हुँदैछ अब होइन बाजे,
हो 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 हो।
गर्मी छ कि
हो भनेको नेटी गर्मी महा गर्मी छ।
छोटोसँग आइसक्रिम खानुपर्ने हुन्छ है। तेरिका
लपक्क हुन्छ नि, लपक्क।
राइट।
हाम्रो आइसक्रिम मालिकले लपक्क चालले आइसक्रिम भर्दै हुनुहुन्छ।
एकदम एकदम भन्नु
ओहो, अग्लो अग्लो यस्तो पनि हुँदो रहेछ हौ। यो कति रुपियाँ हो?
गाइस, एकदमै गर्मी छ कि त्यो हुनाले अब हामीले आइसक्रिम लिनुपर्ने हुन्छ।
20 रुपियाँ। पहिले त हामी त 1 रुपियाँ खान्थ्यौँ जमानामा त।
जमाना पहिला का 1 रुपया, अहिले का 1000।
ओ
महँगा छ हौ 20 रुपियाँ खानु त।
गाइस, इधर चाहिँ मेरा है, अब चाहिँ लिनुपर्ने हुन्छ, फेरि
फेरि त्यो भिडियो बनाउँदै गर्दाखेरि अलिक
बिली झर्छ नि।
ल
ल
यी नै पखालेर गएको होस् भनेर मनमा नै सोच्नुहोस्। दोस्रो कोठामा आउनुहोस्। म अबदेखि पाप कहिले नगर्ने बाचा गर्नुहोस् है, भन्नुहोस्, आफूले सोच्नुहोस्, म अबदेखि कहिले पाप गर्दिनँ भनेर सोच्नु।
त्यो बेला रेकर्ड गर्नुहुन्थ्यो के मोबाइल टक्क बनाएर राखेको त।
तेस्रो कोठामा आउनुहोस्। अब म असल बन्छु र म असल बनेर अरूलाई असल बनाउने अठोट गरेको छु। हे भगवान्, हजुरले सदा सदा आशिष बसाइदिइबस्नुहोस् भनेर सम्झिनुहोस् है।
सिधारी।
गर्दै हो हेरिराखेको यहाँ चाहिँ गरेको भए भर्खर सकेर रेकर्ड मैले अघि नै गर भनेको थियो त।
अनि यसलाई चाहिँ सर्वधर्मको प्रतीक मानिन्छ। किन सर्वधर्मको प्रतीक मानिन्छ भन्दाखेरि हामी गुम्बा मान्ने हुन्छौँ, कति कति चर्च जाने हुन्छौँ, कति हाम्रो काठमाडौँ भेलीतिर हरेक किसिमको कृष्ण मन्दिर, हरेक मन्दिरहरू छ। त्यो मन्दिर, त्यो गुम्बा, त्यो चर्चहरूको सिम्बोल चाहिँ कस्तो हुन्छ भने मन्दिरको आकार, बनावट आकार यही निहिङ जस्तै सिँढी सिँढी आकारको हुन्छ त्यो मन्दिर। जस्तै चर्चमा गयो भने हाम्रो चर्च पनि यही आकारको हुन्छ, तर हाम्रो नेपालमा चाहिँ त्यो खालको चर्च देखिँदैन। तर विदेशतिर गयो भने चर्चहरू पनि स्टेप स्टेप गरेर यही आकारले बनाएको हुन्छ। त्यो चर्चको यो सिम्बल हो। हामी गुम्बामा जान्छौँ, गुम्बा पनि त गुम्बाको त्यो मानेहरू यही ढाँचाको हुन्छ, त्यो गुम्बाको बनावटहरू। अब यसरी सर्वधर्मको प्रतीक मानिन्छ निङलाई। अनि हामीले यहाँ कलश, बातीहरू, यहाँ दियोहरू छ। यो कलश भनेको चाहिँ तामाको भाँडै हुनुपर्छ। तामाको भाँडा चाहिँ किन हुनुपर्छ भन्दाखेरि तामाको भाँडामा राखेको पानी खायो भने हामीलाई राम्रो गर्छ भन्ने त एउटा साइन्टिस्टले भनेकै कुरा छ। त्यसमा पनि आज हामीले यहाँ दुबो सिरो तितेपाती हालेको छौँ। दुबो सिरो तितेपाती भनेको दबाई हो, किनभने हामी मान्छे चाहिँ के छ भने हामी मान्छेको लागि त हरेक किसिमको औषधि बनाइदिनु भएको छ। हामी मेडिकलमा गएर औषधि खाएर हामी सन्चो हुन्छ। त्यो अबोध पशु प्राणीहरूलाई उहाँहरू बिमारी हुन्छ, उहाँहरूलाई कसै मान्छेले सोचेर लान्छ त मेडिकल लाँदैन नि। तर आज अहिले त कसैले लानुहुन्छ अहिले, किनभने धेरै चेतना जागिसकेको छ मान्छेमा। र उहाँहरू बिमार भयो भने यही सिरो, यही दुबो तितेपातीहरूले खाएर उहाँहरू निको हुन्छ। हामीले देखेका छौँ, हामीले पालेको पप्पी बिरालोहरूले उहाँहरू बिमारी भयो भने यो खाएर भमिटिङ गर्नुहुन्छ नि त, किनभने उहाँहरू
कुनाको आएको छ, कसको कुनै त म
आफ्नो दबाई आफैले गर्नुभएको हो।
मामाको हो यो तपाईँको मोबाइल कुनाको कुनाको।
यो दबाई चाहिँ हो। अनि यो दबाई आज यो तामाको भाँडामा यो पानीमा हालिराख्दा अझ थप ठुलो मेडिसिन दबाई बन्छ। हो, यसको लागि यसरी बुझाइन्छ यसले है। अनि हामीले बिचमा तिनवटा कलश, बिचमा एउटा दियो छ। तिनवटा कलशको अर्थ अब यो हामी एउटा किराँत समुदायबाट रहँदा त हामीले बुझ्नुपर्ने तिन चुलो पुज्छौँ भन्छ नि, अब यो एउटा तिन चुलो पनि बुझ्न सक्छौँ। अब बुद्धिस्टबाट हेर्ने हो भने चाहिँ थ्री जम्प भन्छ उहाँहरूको ऊबाट। अनि माता पिता सृष्टिकर्ता भनेर बुझ्न सक्छौँ। यसरी आफ्नै अर्थ छ। अनि बिचमा दियो छ, दियो भनेको चाहिँ भगवान भवसागर भनेर बुझ्न सक्छौँ। यसरी यो अर्थहरू गएको छ। अब धेरै कुराहरू छ, हामी समयलाई मध्यनजर गर्दै अबको हाम्रो आजको पूजापाठलाई अगाडि बढाउनेछौँ। पूजापाठलाई अगाडि बढाउनुभन्दा हामी सबैजनाले आँखा बन्द गरेर दियो प्रज्वलन गर्नुको लागि थोरै आत्मध्वनि जागरण गरेर हामी दियो बालेर सुरु गर्छौँ। ल हुन्छ, हामीले आँखा बन्द गरेर तिनचोटि लामो लामो श्वास प्रश्वास गरौँ।
साथीको जन्म मिति पो कहिले हो?
2062।
2000 कति?
62।
62। के भन्छ?
2062 8
मङ्सिर 8।
बत्ती जलो तानेर।
सबैको नाममा, घरमा नहुने बाहिर हुनेहरूको नाममा पनि
तँ बाल्न एउटा अनि बुवालाई।
एकवटा मात्रै बाल्नुहोस् न।
हुन्छ, हामीले अब बत्ती पनि बालिसकेका छौँ है। हाम्रो पूजा चाहिँ 3 चरणमा बाँधिएको छ। पहिला चाहिँ हामी जस्ट आउँथ्यौँ, सरल गर्थ्यौँ, तर अहिले चाहिँ हामीलाई गुरु हजुरले हाम्रो यान्सेन वृद्धिको चरणहरू 3 भागमा छुट्याइनु भएको छ। पहिलो भाग भनेको चाहिँ मनोकाङ्क्षा भन्छ। मनोकाङ्क्षा भनेको चाहिँ आज हामीले घरमा कुन इच्छाले घर सेवा गरेको छौँ, पूजा गरेको छौँ, त्यो इच्छा चाहनाहरू भगवान्मा सुनाइहोस् भनेर राख्ने पहिलो होइन, पहिलो मनोकाङ्क्षा अन्तर्विन्ती। त्यसरी हजुरहरूले फुल समातेर सम्झिनु पर्ने, लिनुपर्ने हुन्छ। दोस्रो भनेको रियलाइजेसन भन्छ। रियलाइजेसन भनेको आत्माबोध, हामीले गरेको हर गल्तीहरूलाई सम्झिने घडी। दोस्रो चरणमा हामीले यो उमेरसम्ममा आइरहँदा हामीले कति राम्रो काम पनि गऱ्यौँ होला, कति नराम्रो काम पनि गऱ्यौँ होला। राम्रो काम त राम्रो छँदैछ, तर नराम्रो काम गरेको त्यो गल्तीहरूलाई सम्झिने। आजको पूजाबाट अहिलेबाट म साँच्चीकै त्यो कुराहरूलाई बिर्सिन चाहन्छु। क्षमा होस् भगवान्बाट। म आजको दिनबाट चाहिँ राम्रो असल भएर जान सक्छौँ। हामी आमा भइरहँदा हामी आमाले सोच्नुपर्ने म असल आमा हुन सकौँ, बाबाले म असल बाबा हुन सकौँ, हामी छोराछोरीले असल छोराछोरी बन्न सकौँ भनेर दोस्रो फेजमा सम्झिनुपर्छ। अनि तेस्रो चरणमा भनेको चाहिँ आशीर्वाद। साँच्चीकै आजको पूजाले हाम्रो घरमा ब्लेसिङै ब्लेसिङ होस्, भगवान्को आशीर्वाद सधैँ हाम्रो परिवारमा रहन सकोस्, सधैँ स्वास्थ्य भएर जिउन सकौँ। अनि भगवान्लाई पनि धन्यवाद दिने। सारा कुरै भगवान्को हो, भगवान्लाई दिनु हामीले के नै छ र। तर पनि यो पूजाबाट हजुरलाई सङ्कल्प गर्छौँ, हाम्रो चोखो हृदयबाट हजुरलाई धन्यवाद दिन्छौँ। धन्यवाद धन्यवाद भनेर अन्तिममा आशीर्वाद सँगसँगै भगवान्लाई धन्यवाद पनि दिनुपर्छ। यसरी रहन्छ। अब हामी हाम्रो यो सर्वधर्म भन्छ, अब हाम्रो चाहिँ सर्वधर्म सबै धर्मलाई समेट्ने दर्शन हो प्रेमवाद दर्शन। त्यसैले हामी अब सर्वधर्मको मन्त्रबाट आजको पूजालाई शुभारम्भ गर्छौँ। हामी सबैले आँखा बन्द गरेर सर्वधर्मको मन्त्रहरू थाहा छ होला हजुरहरूलाई पनि। ओम मामे पुण्य, ओम भूर्भुवः स्वः, नेवा नेवा भुवः, आमिन आमिन। हैबाट।
ए महान परम प्रधान परमेश्वर, हे भगवान, हे नाथ, शून्यताको राजा, रहस्यको राजा, सारा मानव जाति, सारा धर्मावलम्बीले पुकार्नुहुने एकमात्र हे भगवान, फेरि पनि हजुरलाई सम्झिँदै हजुरको छोराछोरी हामी हजुरलाई सम्झिँदै पुकार्छौँ। हे भगवान, आज हामी यो समय घडीमा हाम्रो प्यारो बाबा प्यारो मम्मीको घरमा आइकन यो सर्वधर्म मञ्चसँगै हाम्रो प्रेमवाद दर्शन अनुसार एलसिएम विधिलाई अगाडि बढाइरहेको छु। हजुरको अनुग्रह, हजुरको आशिष अनुमति रहेको होस्, ताकि आज हाम्रो परिवारले यो इच्छा लिएर राख्नु भएको छ, जुन इच्छाले राख्नु भएको छ उहाँहरूको इच्छा आकाङ्क्षाहरू पुरा हुन सकेको होस्। यो पहिलो पेजको मनोकाङ्क्षा यो अन्तर्विन्ती राखिरहेको छु। भगवान् सुनाइ गरी बक्सिनुहोस्। उहाँहरूको इच्छा आकाङ्क्षाहरू जे छन् जस्तो छन् यी सारा इच्छा आकाङ्क्षाहरू पुरा हुन सकेको होस्। उहाँहरूले सोचेको ताकेको कुराहरू सारा पुरा हुन सकेको होस्। सारा भगवान्हरूको यस घरमा बास हुन सकेको सारा घर परिवारलाई सम्झिन्छु। जो घरदेखि बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि गड गुरुहरूको ब्लेसिङ आशिष रहेको सदा सर्वदा रहेको होस् भनिकन यो हामी अन्तर्विन्ती राख्छौँ। यो अन्तर्विन्ती भगवान्ले सुनवाई गरिएको स्वर्गको अनन्त वैकुण्ठ परम धाममा सुनाइरहेको साँच्चीकै घरमा सधैँ स्वर्गको अनन्त राज्यले बाट इन्द्र टेम्पोले सधैँ घरलाई घेराबन्दी गरिकन सधैँ सही सुरक्षित राखिएको हो। घरमा सधैँ शान्ति आउन सकोस्, प्रेम आउन सकोस् भनिकन यो सङ्कल्पको साथ यो अन्तर्विन्ती राख्छु। हे भगवान्, साँच्चीकै परिवारले चाहनुभएको सारा इच्छा आकाङ्क्षाहरू पुरा हुन सकोस्। जुन सङ्कल्प गरिकन हातमा फुल लिएर जो भगवान्प्रति झुकाव हुँदै जो सम्झिराख्नु भएको छ सारा उहाँहरूको बिन्ती उहाँहरूको पुकारलाई भगवान्ले सुनवाई गरेको होस् कि सुनवाई भइकन साँच्चीको उहाँहरूको सारा योजना सारा इच्छाहरू सारा आकाङ्क्षाहरू पुरा हुन सकेको होस् भनिकन पहिलो चरणको मनोकाङ्क्षा अन्तर्विन्ती राख्छु। हे भगवान्, हे गुरुदेव, हजुरको आशिष सदाभर रहेको होस्। जय प्रेम।
सो गाइस, अहिले चाहिँ म एकदम यो रातमाटेको जङ्गल भन्ने ठाउँमा छु, दमारको भागमा होइन। हामी घर सेवाको लागि गएको थियौँ हाम्रो सलिना बुनुको घरमा, अनि घर सेवाहरू सबै गऱ्यो। अहिले आफ्नो घरतिर फर्किँदैछु। अनि हजुरहरूलाई हाम्रो प्रेमवाद दर्शनबाट हुने इयन्सेन कार्य, उभौली सेवा र शान्ति पूजाहरू गरेको हजुरहरूलाई के कस्तो लाग्यो? सो जस्तो लाग्यो त्यस्तै हजुरहरूको कमेन्ट आओस् होइन। हाम्रो प्रेमवाद दर्शन अनुसार चाहिँ इयन्सेन कार्यबाट यसरी गरिन्छ होइन। सो अझै राम्रोसँग हजुरहरूलाई त्यहाँ भिडियोमा कलेक्ट छैन, किनभने म आफै सेवामा रहेको थिएँ। अनि हजुरहरूलाई जस्ट सठिक रूपमा भिडियो रहेको छ, जे जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया राखिदिनु होला गाइज। अनि सो सधैँ हजुरहरूको माया र सपोर्ट सदाभर रहोस्। हजुरहरूमा पनि मबाट 100मा 100 रहनेछ गाइज भन्दै सो आजको भिडियो चाहिँ म यही एन्डिङ गर्न चाहन्छु है। हिँड्दा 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 पसिना निस्केर यहाँ बर्बाद भइसक्यो। अटो सटो पनि पाइएन, आधी बाटो मात्रै आइयो। उभै जाउँ भनेको एक्लैलाई के लानु भन्यो, तर पनि अझै मेरो घरसम्म आउने भाडा दिनुपर्ने भयो एक्लै भएको कारणले गर्दा, तर तलैबाट फर्क्यो। पैसा कमाउनु मात्रै खोज्छ साथी हो, तर आफू सेवामा हिँडेको मान्छे त्यसलाई पनि होस् भनेर दिइदिएँ, के चिज गर्नु मन लागेन होइन। सो यस्तै छ है यात्राहरू। अनि सो कस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया राखिदिनु होला। सधैँ सर सपोर्ट र माया गरिदिनु होला। हजुरहरूलाई पनि सर सपोर्ट म गर्नेछु भन्दै आजको भिडियो यिनै एन्डिङ गर्न चाहन्छु। सम्पूर्ण मित्रहरूलाई सबैलाई देश विदेश जताबाट हेर्नुहुन्छ सबै मित्रहरूलाई एकदम न्यानो माया छ भन्दै लभ you all. Jay Prem, bye bye.